ज्यू लगायत भलिबलमा आफ्नो जीवन पुरै समर्पण गर्नुभयो सुरेन्द्र केसीज्यूले।
दोस्रो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ है त।
युवा हुँदा पनि यस्तै खेलाडी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। विभिन्न गण्डकी प्रदेश लगायतका गलकोटलाई भलिबलको उचाइसम्म ल्याउनका लागि सुरेन्द्रजीको ठुलो योगदान रहेको छ।
ल है त, भाटी मेला 2082 को पावन अवसरमा आयोजित प्रौढ भलिबलतर्फ जसमा 35 वर्षभन्दा माथिको खेलमा दोस्रो स्थान हासिल गर्न सफल गलकोट मल्मका खेलाडी सदस्यहरू।
उहाँप्रति हामी सम्मान गर्न प्रकट गर्न चाहन्छौँ। भलिबलमै आफ्नो जीवन समर्पित गर्नुभएको छ सुरेन्द्रजीलाई। क्याप्टेनलाई मायाको चिनो पनि दिनु विपिन। सायद सुरेन्द्र केसी नै क्याप्टेन हुनुहुन्छ जस्तो लाग्छ मलाई, मसँग नेम लिस्ट त छैन तैपनि।
ल है त,
तपाईँहरू गलकोट त भलिबलको हब नै हो, त्यो गलकोट भलिबलको हब नै भएको छ। आगामी दिनमा पनि त्यो हब बनाउनका लागि सुरेन्द्र केसीज्यूको त्यस्तै योगदान हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
ल है त,
ईश्वर सिंह भलिबल खेलाडी हुनुहुन्छ भन्ने त मलाई थाहा पनि थिएन, तर खेल्नुहुँदो रहेछ। भलिबल खेलेको मैले आज हेर्न पनि मौका पाएँ, अवसर पाएँ। उहाँको भलिबलप्रतिको लगाव पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी अब लामाचौर पोखराका साथीहरू धेरै टाढाबाट आउनुभयो, यो भाटी मेलामा सहभागिता जनाउनुभयो, हाम्रो निमन्त्रण स्वीकार गरी आउनुभयो।
ल है त, पुरै खेलाडी सदस्यहरू हामीले मैदानमा देख्न सक्दैनौँ। यहाँ चाहिँ क्याप्टेन लगायतका खेलाडी सदस्यहरू हुनुहुन्छ।
लामाचौर पोखराका साथीहरूप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो सानो ठाउँमा हामीहरू तपाईँलाई जति सम्मान गर्नुपर्ने थियो त्यो सम्मान गर्न सकेनौँ होला। हामीले तपाईँलाई चाँडै पठाउनु पर्ने थियो, ढिला भयो होला। तपाईँहरू सबैप्रति सम्मान भाव प्रकट गर्न चाहन्छौँ। आइदिनु भयो, यो मेलामा हाम्रो निमन्त्रण स्वीकार गर्नुभयो, धुलोमा खेल्नुभयो, आफ्नो भलिबलप्रतिको जुन माया छ, सद्भाव छ, त्यो देखाइदिनु भयो।
ल है त, दोस्रो ट्रफी उचाल्न सफल हुनुभएको छ अचम्मै पनि।
तपाईँहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र क्रमशः नुरबहादुर राणाजी हुनुहुन्छ, यसै गरी बिजु
ल है त, अब प्रथम स्थान। ल है त, पुरस्कार वितरणमा सरिक हुँदै हुनुहुन्छ यहाँ पोखरा भलिबल लामाचौर।
तिलिजा हुनुहुन्छ, यसै गरी हितमान पाइजाजी हुनुहुन्छ, यसै गरी हिक्मत पुन्जी हुनुहुन्छ, यसै गरी विक्रम भुजेलजी हुनुहुन्छ, यसै गरी बामबहादुर सन्त्यालजी हुनुहुन्छ, रामबहादुर पूर्जाजी हुनुहुन्छ, लक्ष्मण राणा मगर हुनुहुन्छ, यसै गरी सुमन परियारजी हुनुहुन्छ।
ल है त, पुरस्कार रामबहादुर।
तपाईँहरू सबैप्रति मालिका युवा क्लब हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छ, धन्यवाद व्यक्त गर्न चाहन्छ। धेरै टाढाबाट हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यहाँ आइदिनु भयो। यो मेलालाई भव्य रूपमा सम्पन्न गर्नका लागि एउटा इँटा थप्ने काम गरिदिनु भयो।
ल है त,
तपाईँहरू सबैप्रति सम्मान भाव व्यक्त गर्न चाहन्छौँ। क्याप्टेनज्यूलाई मायाको चिनो प्रदान गरिदिनु होला।
सबैलाई वान बाई वान गर्न लक्ष्मण राणा है त।
यसपछि चौथो भाटी मेला भेटरान्सतर्फको प्रथम ट्रफी तथा कप ग्रहण गर्नका लागि म खेलाडी साथीलाई आग्रह गर्न चाहन्छु। प्रथम ट्रफी भाटी मेला 2082 को यो रहेको छ। भेटरान्स भलिबल प्रथम पुरस्कार ग्रहण गर्नका लागि आग्रह गर्न चाहन्छु।
एकजुटमा रहनु होला है त।
यसै गरी मायाको चिनो पनि प्रदान गरिदिनु होला।
ल सबजना एकै त फोटोमा सरीको यता हेरिदिनु ल मिलन दाइ। ल है त, प्रथम स्थान हासिल गर्न सफल 35 वर्षभन्दा माथिको खेलमा है त।
भेटरान्सतर्फ करिब 15-16 टिमहरू सहभागी भएका थिए। त्यो टिम अन्तर्गत अत्यन्तै सर्वोत्कृष्ट खेल पस्केर सर्वोत्कृष्ट मायाको चिनो ग्रहण गर्नका लागि म टिम क्याप्टेन ज्यूलाई आग्रह गर्न चाहन्छु। यो मायाको चिनो, यो चिनो हाम्रो चिनोको रूपमा ग्रहण गरिदिनु होला। यसपछि सर्वोत्कृष्ट खेलाडी, यो प्रतियोगिताकै उत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ लामाचौर पोखराबाट लक्ष्मण राणा मगर।
ल है त, सर्वोत्कृष्ट खेलाडी लक्ष्मण राणा मगर।
लक्ष्मण राणा मगरज्यूलाई हामीले नगद थोरै भए पनि पुरस्कार प्रदान गर्नेछौँ। अनि एउटा ट्रफी छ, कप छ, मेडल छ र यो सर्वोत्कृष्ट खेलाडी प्रथम त हुनुभयो, त्यसमा पनि सर्वोत्कृष्ट खेलाडीको पुरस्कार पनि ग्रहण गर्नका लागि म लक्ष्मण राणा मगरज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
यो क्लिक गर त यहाँ भिडियो भएको छ भह।
थोरै भए पनि तपाईँलाई हामीले क्यास पुरस्कार पनि दिएका छौँ। यसका अतिरिक्त धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। धेरै टाढा पोखराबाट आइदिनु भयो। यो मेलालाई भव्य रूपमा सम्पन्न गर्नका लागि भेटरान्स भलिबललाई।